नमस्कार साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला है। ल, तपाईहरु सबैलाई मेरो क्लासमा स्वागत छ है त। ल, आजको हाम्रो क्लास रहेको छ, देखिसक्नुभयो है तपाईले, पेन हैन। अब पेन भनेको एउटा unpleasant sensory and emotional experience associated with the actual or potential tissue damage भनेर चाहिँ भनिन्छ। यो एउटा चाहिँ unpleasant sensory and emotional experience हो है त साथीहरू। अब कतिजनालाई पेन भएको छ, छैन, कस्तो खालको पेन भएको छ हैन, कुन अवस्थामा भएको थियो, के गर्दा भएको थियो, तपाईहरुले चाहिँ आफूलाई भएको कुराहरू चाहिँ कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ है त साथीहरू। ल, पेनलाई चाहिँ के पनि भनिन्छ नि, फिफ्थ भाइटल साइन भनेर पनि भनिन्छ। चारवटा भाइटल साइन छ नि, र हामीले लिइराखेको सबैलाई थाहा छँदैछ। यहाँ मैले एउटा टेम्परेचर पनि देखाइदिएको छु हैन। पेनलाई चाहिँ एउटा फिफ्थ भाइटल साइन भनेर पनि भनिन्छ है त साथीहरू। है हेर्नुहोस् त, त्यहाँ पेन हुँदाखेरि चाहिँ एउटा मान्छेको फेसियल एक्सप्रेसन, बडी ल्याङ्ग्वेजबाट चाहिँ फिल हुन्छ। यो फिगरले पनि त्यही देखाउन खोजेको छ। उसले पेटमा समातिरहेछ, उसको फेस हेर्नुहोस् हैन, यसले चाहिँ के इन्डिकेट गर्छ त भन्दा उसलाई समथिङ is रङ, उसको एब्डोमिनमा चाहिँ केही भइरहेछ भन्ने कुरा यसले देखाउन खोजेको छ। अब पेन भनेको चाहिँ एउटा सब्जेक्टिभ एक्सपिरियन्स हो इन्डिभिजुअलको है त। Each individual has a different perception. पेनको चाहिँ है फिलिङ फरक हुन्छ, सबैको एउटै फिलिङ हुन्छ, सेम खालको पेन भए तापनि सबैको एउटै हुन्छ भन्ने चाहिँ हुँदैन साथीहरू है। अब पेनलाई चाहिँ कहिलेकाहीँ हामीले यो OPQRST राखेको छु मैले, तपाईँहरूको विचारमा के लाग्यो होला हैन, यो के गर्न लागेको रहेछ हेरौँ है त। पेन एसेसमेन्ट है। अब पेनलाई चाहिँ हामीले एसेस गर्नुपर्ने हुन्छ नि त, as a nurse, as a doctor, जसले पनि जो हामी मेडिकल प्रोफेसनहरू छौँ हैन, मेडिकल प्रोफेसनमा काम गर्छौँ, उहाँहरू हामी सबैले चाहिँ के गर्नुपर्छ त भन्दा पेनलाई एसेसमेन्ट गर्नुपर्ने हुन्छ। अब कसरी गर्ने रहेछ, यो OPQRST भने के रहेछ हेरौँ है त। ल हेर्नुहोस् है, OPQRST। अब यसलाई चाहिँ OPQRST लाई जस्तै O stand for onset, when did the pain start, sudden or gradual. P stand for provocation, palliation, what makes it better or worse. Q stand for quality, how does it feel, sharp, dull, burning, etc. R stand for region, radiation, where is it, हैन, does it spread anywhere? And S stand for severity, how bad is it. यो चाहिँ 0 देखि 10 स्केल हुन्छ, त्यो स्केलमा आधार मानेर चाहिँ हामी मेजर गर्छौँ है त। T stand for timing, how long has it lasted, constant or intermittent. अब वान बाई वान के रहेछ एकपल्ट हेरौँ। ओ स्ट्यान्ड फर अनसेट भनेको थिएँ मैले। अब बिरामीलाई हामीले के क्वेसन सोध्ने त भन्दा what to आस्कमा when did the pain start, कहिले सुरु भयो, exact date time if possible, सकिन्छ भने। What is sudden or was it sudden or gradual, यो चाहिँ एकदमै एक्कासी भएको थियो कि बिस्तारो सुरु भएको थियो। What were you doing when it began, rest, exertion, eating, cough, etcetera है। अब यसले हामीलाई क्लिनिकल क्लु के दिन्छ त हेर्नुहोस् है त साथीहरू। सडन छ, सिभियर अनसेट छ भने थिङ्क इस्चेमिया, यो चाहिँ एमआई हुनसक्छ, मायोकार्डियल इन्फार्क्सन हुनसक्छ, एओर्टिक डाइसेक्सन हुनसक्छ, इम्बोलस रप्चर हुनसक्छ, टेन्सन न्युमोथोराक्स हुनसक्छ, एक्युट हेमोरेज हुनसक्छ है त साथीहरू। ग्रेजुअल छ, इन्सिडियस छ भने इन्फ्लामेटरी, डिजेनेरेटिभ, नियोप्लास्टिक र क्रोनिक पेन हुनसक्छ। Pain that begin with the exertion and is at a rest छ भने क्लासिक फर एन्जाइना है। यो पेनको क्यारेक्टर, पेनको अनसेट अनुसार पनि हैन हामीलाई चाहिँ यसले चाहिँ क्लु दिइरहेको हुन्छ साथीहरू है। अब P stand for provocation, palliation, यो भनेको के रहेछ हेरौँ त, things that makes it worse or better है। अब हेरौँ क्वेसन के सोध्ने रहेछ, what makes it worse, केले चाहिँ यसलाई एकदमै अझ नराम्रो बनाउँछ, what makes it better, के गर्दा चाहिँ आफूलाई आराम हुन्छ। Ask about position, movement, breathing, meals, medication, heat, cold, touch, stress हैन, यो कुराहरू चाहिँ सोध्न सकिन्छ। यी कुराहरूमा चाहिँ अब मुभमेन्ट हुँदाखेरि धेरै गाह्रो भइरहेछ कि अथवा मुभमेन्ट हुँदा आराम पो भएको छ कि, यो कुराहरू राखेर चाहिँ सोध्न सकिन्छ। अब यसले हामीलाई के क्लु दिन्छ त साथीहरू, worse with the movement, weight bearing हैन मा अझै वर्स हुन्छ भने सोमेटिक मस्कुलो स्केलेटल पेन हुन सक्छ। Worse with the deep breath or कफमा छ भने प्लुरिटिक जस्तै निमोनिया हैन, पल्मोनरी इम्बोलिजम, प्लुराइटिसहरू हुनसक्छ। Worse with the meals or fatty food है, बिलियरी कोलिक, पेप्टिक अल्सरहरू हुनसक्छ। अनि better with the leaning forward, अगाडिपट्टि झुकेर बस्दा उसलाई सजिलो हुन्छ भने प्यान्क्रियाटाइटिसहरू, पेरिकार्डाइटिसहरू हुनसक्छ। Improve by rest or nitrate हैन, कुनै पनि नाइट्रोग्लिसरिनहरू दिँदाखेरि चाहिँ रेस्ट गर्दाखेरि उसलाई आराम हुन्छ भने कार्डियाक इस्चिमिया हुनसक्छ है त साथीहरू। हामीलाई चाहिँ प्रोभोकेसन प्यालिएसनले हामीलाई धेरै क्लु दिइरहेको हुन्छ है त साथीहरू। अब त्यस्तै गरेर क्यू स्ट्यान्ड फर क्वालिटी हैन, क्वालिटीमा how the patient describe it हैन, कसरी चाहिँ उसले डिस्क्राइब गर्छ। सार्प, स्ट्याबिङ, वेल लोकलाइज छ भने चाहिँ सोमेटिक, स्किन, मसल, बोनको पेन हुनसक्छ। डल, एकिङ, पोरली लोकलाइज छ भने भिसेरल, डिप सोमेटिक पेन हुनसक्छ। क्र्याम्पिङ छ, कोलिकी छ भने स्मुथ मसल स्पाजम अरू अब्स्ट्रक्सन जस्तै रेनल कोलिकहरू हुनसक्छ। बर्निङ छ, टिङ्लिङ छ, न्युरोप्याथिक पेन हुनसक्छ हैन, एकदम पोल्ने, झन्झनाहट हुने छ भने चाहिँ नेफ्रोप्याथिक के अरे न्युरोप्याथिक हुनसक्छ है त साथीहरू। नर्भ इन्जुरी भएर ओरिजिनेट भएको पेन हुनसक्छ। प्रेसर, टाइटनेस, क्रसिङ छ भने चाहिँ हैन के हुनसक्छ त भन्दा ischemic cardiac pain or compartment syndrome हुनसक्छ है त। कम्पार्टमेन्ट सिन्ड्रोमको बारेमा म एउटा छुट्टै भिडियो बनाउला र कम्पार्टमेन्ट सिन्ड्रोमको बारेमा मैले अलिकति तपाईँहरूलाई भनि पनि सकेको थिएँ है त। ल आफूले पनि यसो हेर्नु होला है त साथीहरू। अब R stand for region or radiation है, के सोध्ने रहेछ त भन्दा where is it, does it move भनेर चाहिँ सोध्नु पर्यो हैन। यो कहाँ छ, यो सर्छ कि सर्दैन एक ठाउँबाट। अब हामीले बिरामीलाई चाहिँ के सोध्नु पर्यो भने point to the worst spot, कहाँनिर दुख्ने हो, वान फिङ्गर युज गरेर उसलाई पोइन्ट गर्न लगाउने। डज it spread anywhere, कतै सरेको छ। Does it travel along the arm, leg, back हैन, कतातिर गएको छ सोध्नु पर्यो। अब यसले चाहिँ हामीलाई के क्लिनिकल म्यापिङ कसरी गर्ने त भन्दा chest radiated to the left arm, jaw, back, myocardial ischemia आउन सक्छ। अब राइट अप्पर क्वाड्रेन्ट छ, radiated to the right scapula, biliary colic हुनसक्छ। Epigastric radiated to back, pancreatitis हुनसक्छ। Flank radiated to the groin, renal colic हुन, युरेटेरिक हुनसक्छ है त साथीहरू। यसले चाहिँ हामीलाई क्लु बताइरहेको हुन्छ। एस स्ट्यान्ड फर सेभिरिटी हैन, how bad is it भन्ने कुरा हुन्छ। अब यसमा चाहिँ how to measure numeric rating scale 0 to 10, हामीले मोस्ट कमनली युज गर्ने भनेको न्युमेरिक रेटिङ स्केल हो। यसमा चाहिँ हेर्नुहोस् त त्यहाँ 0 देखि 10 सम्म छ। यसलाई चाहिँ 0 भनेको चाहिँ नन भयो, 1 to 3 mild हैन, अनि मोडरेट अनि सिभियर गरेर चाहिँ यसरी छुटाउन सकिन्छ है त। यो स्केल अनुसार माइल्ड, मोडरेट, सिभियर भनेर छुट्याउँछौँ हामी। त्यस्तै गरेर भिजुअल एनालोगल स्केल, यो चाहिँ वङ बेकर्स फेस भन्ने यो चिल्ड्रेनहरूमा चाहिँ गरिन्छ। अब यसमा चाहिँ ग्रिन 0 छ हैन, अलिकति ग्रिनमा अलिकति चेन्जेस आयो 1 to 3 अथवा माइल्ड। येल्लो छ भनेपछि अब येल्लो छ मोडरेट हैन, येल्लोदेखि अब डार्क उसमा येल्लोसम्म चाहिँ हामीले के 4 to 6 राख्छौँ हैन, सिभियर। येल्लो चाहिँ मोडरेट भयो अनि त्योभन्दा अझै डार्क भयो भने चाहिँ सिभियर राख्छौँ। त्यसपछि अलिकति अरेन्ज अरेन्ज कलरको हुन थालिसकेपछि हामी भेरी सिभियर 7 to 9 राख्छौँ है। अनि वर्स्ट पेन हेर्नु त एकदम हट छ, रातो छ हैन, आँसु पनि निकालिरहेछ भनेपछि हामी 10 राख्छौँ, स्पेसली यो चाहिँ चिल्ड्रेनहरूमा गरिन्छ। अब यसले how to use it clinically, record the baseline and after treatment to measure response हैन। अब सुरु ट्रिटमेन्ट गर्नुभन्दा अगाडि पनि गर्ने भयो, पछि पनि गर्ने भयो। Ask about functional severity, can you walk to the bathroom भनेर सोध्नु पर्यो हैन। यसको एडभान्स थ्रेसहोल्ड के छ त भन्दा 0 देखि 3 भनेको माइल्ड भयो, 4 to 6 moderate भयो, मोर अर इक्वल देन 7 भनेको चाहिँ सिभियर भयो। बट कन्टेक्स्ट म्याटर भनेको चाहिँ अब इक्जाम्पलमा 6 to 6/10 छ, 6 पायो हैन, 10मा उसले 6 छ भने तर chest pain could be critical. Chest pain छ भनेपछि हामीले चाहिँ के गर्नु पर्यो त, यो मोडरेटै भए पनि यसलाई चाहिँ क्रिटिकल मान्नु पर्यो है त साथीहरू। त्यो पेनको क्यारेक्टर र अनि हामीले लोकेसन कहाँनिर छ भन्ने कुरालाई पनि हामीले ख्याल गर्नु पर्यो है। T stand for timing, onset, pattern, duration, frequency सोध्ने भयो हामीले। यसमा चाहिँ question is it constant or intermittent हैन, दुखिरहेको छ अथवा छोड्दै दुख्दै गर्छ भन्ने कुरा। How long does each episode last है, any pattern during the day, night, any cyclic relation जस्तै मेन्स्ट्रुएसन हुँदा अथवा अरू कुनै बेलामा चाहिँ दुख्ने हो कि भन्ने कुरा चाहिँ सोध्नु पर्यो। Have you had similar pain before, थियो कि थिएन यो कुरा पनि सोध्नु पर्यो। यसले हामीलाई के क्लिनिकल क्लु दिन्छ भने प्यारोक्सिमल सार्प पेन छ भने न्युरल्जिया युरेटिक कोलिक हुनसक्छ है। अनि त्यसपछि प्रोग्रेसिभली वर्सनिङ कन्टिन्युस पेन छ भने इन्फेक्सन, इस्चिमिया, पर्फोरेसनहरू हुनसक्छ। Night pain that wakes from sleep छ भने इन्फ्लामेटरी म्यालिग्नेन्ट, सिभियर मेकानिकल प्याथोलोजीहरू हुनसक्छ है त साथीहरू। अब हामीले यो सबै गरिसकेपछि चाहिँ हामीले ओपिक्युआरएसटी फर्म्याट युज गरेर पेसेन्टको एसेसमेन्ट गरिसकेपछि डकुमेन्टेसन पनि गर्नुपर्ने हुन्छ। के गर्ने रहेछ त, इक्जाम्पल मैले देखाउन कोसिस गर्दैछु है त। Patients report sudden onset of sharp stabbing chest pain, यसमा चाहिँ ओ अनसेट पनि आयो, क्वालिटी पनि आयो है त साथीहरू। अनि बिगिनिङ 2 आवर्स अगो भनेपछि यसले चाहिँ टाइमलाई इन्डिकेट गर्यो। Pain is aggravated by exertion and relief by the rest भनेको प्यालिएसन र प्रोभोकेसनको कुराहरू आयो। Pain is located in the left chest and radiated to the left arm भनेको चाहिँ रेडिएसनको कुराहरू चाहिँ इन्डिकेट गर्यो यसले। अनि त्यसपछि आएर सिभिरिटी रेटेडमा चाहिँ 8/10 होइन, 10 न्युमेरेटिङ रेटिङ स्केलमा 10मा चाहिँ बिरामीले 8 पाएको छ भने चाहिँ यसले चाहिँ सिभिरिटीलाई इन्डिकेट गर्यो साथीहरू। यसरी चाहिँ हामीले एउटा बिरामीको पेन एसेसमेन्टको चाहिँ डकुमेन्टेसन गर्न सकिन्छ, जुन इक्जाम्पल स्याम्पल पनि मैले तपाईँहरू अगाडि राखिदिएँ साथीहरू। मलाई लाग्छ यो भिडियोले तपाईँहरूलाई धेरै सहयोग गर्यो जस्तो लाग्छ होइन। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, बेल आइकन थिच्नुहोला, जसले गर्दा तपाईँहरूले चाहिँ नोटिफिकेसन पाउनुहुनेछ है त साथीहरू। सबैलाई धन्यवाद। ल।